Hello guys, welcome to my new vlog नै भन्नु होला, सभा पोखरी एम्बुलेन्स युट्युब च्यानलमा।
कहिले गर्नु क्या?
चाहिँ नि आज चाहिँ यहाँ सिबेक्पाबाट मलाई मकै ल्याइदिनु भएको छ हाम्रो राजीव भतिजले। यता हुनुहुन्छ भतिज चाहिँ। हेलो भतिज, के छ हौ?
हेलो हेलो हेलो।
अर्ग्यानिक मकै लिएर कता आज?
अर्ग्यानिक मकै स्पेसल्ली।
स्पेसल्ली यहाँ मलाई झोलामा ल्याइदिनु भएको छ है, यहाँ झोलामा छ, मैले त्यो झोला बोकिरहेको छु होइन।
तर घाम लागेर पो भएन है गर्मीले।
अब यति माथि यो चाहिँ माङ्जाको यो हाइड्रो जाने बाटो हो। टक्क यहाँ यता उता बाह्र बिस यता तलतिर यति सुन्दर भ्यू छ आज, यस्तो खुल्ला छ, यता पारी छ, सबै डाँडा काँडाले छेकिहाल्यो।
गाडी पारी छ राम्रो।
आज चाहिँ अर्ग्यानिक मकै खाने हो लगेर मेरो भतिजले ल्याइदिनु भएको। भतिज त नि ऐसै छ नि, भतिज ऐसै छ नि काका भतिजको आज।
बुढा भइयो, बुढा भइयो,
यस्तो मान्छे बुढो भयो भन्छ, अब के भन्नु, आफू झन् यहीँ काका परियो, यता भतिज बुढो भएपछि काका त त्यसै बुढो भइहाल्छ नि। यस्तै हो।
झऱ्यो आज।
आज काका भतिज मङ्जा झर्दैछ, म यही मकै लिनु आएको थिएँ।
यो पानी क्या साथीहरू।
हिँड्दै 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 अपर मङ्जामा गाडी छ, अब त्यसैमा चढेर जाने हो टक्क लाएर। आज हरियो मकै खाने हो।
ए, मैले किन बोल्नु भन्दाखेरि
ल यो चाहिँ हाम्रो सभा खोला हाइड्रो पावरको केही स्टक बल्ल स्टक गर्ने ठाउँ रहेछ। टक्क लाएर
डल्लो पो राख्नु भएको।
ल है, यस्तै छ है गाउँघरको।
अब ठिक छ।
आज शनिबार, यसो मकै सकै सिस्नो सिस्नो गाउँघरको अर्ग्यानिक खानु पऱ्यो नि त होइन गाइजहरू, कि कसो हो भतिज?
बेरलाई एकदम ठिकै राइट कुरा हो।
ठिक नै हो। यहाँ देख्नुहुन्छ होला नि, यहाँ सिस्नो सिस्नो कतातिर हो यो सिस्नो
अलिक पर
सिस्नो, यो भित्तामा सिस्नो छ। ठ्याक्क लाएर।
अब हामीलाई ठिक पऱ्यो बल्ल बल्ल
अन्त फेरि के भने नि, यो चिज चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। हामी चाहिँ एकदम सानोमा गोठालामा चाहिँ नि यसलाई चाहिँ नुन खोर्सानी बोकेर,
होइन क्या यो त त्यो खालको यसो गन्टा पाउँछ यो भित्र।
त्यही हो नि,
कति रुपियाँ केजी बिक्छ अरे यो त।
बिक्छ पनि पो।
यसो गन्टा तर यो त होइन कि गन्टा हुन्छ अरे यो। म
के चिज हो यो? मगर काँजे भन्छ यिनीहरूलाई,
अलिक होइन रहेछ यो,
होइन? अमिलो चिज होइन यो?
होइन रहेछ, त्यस्तै होइन पो रहेछ।
ए होइन, त्यस्तै पो जस्तो लागेको थियो, होइन पो रहेछ त।
गन्टा होला होइन, गन्टा हुँदो रहेछ।
हाम्रो गन्टा हुन्छ अरे, कति रुपियाँ केजी पो बिक्छ भन्दै हाम्रो भतिजो
जरा ऊ त्यो चाहिँ हो।
खै लु ल्याउँदा बिक्छ अरे हौ, चाहिँ बिक्छ अरे, गन्टा चाहिँ बिक्छ अरे उसको।
लु हेर्ने बिखमा चाहिँ तितो हुन्छ यो, यो गोटी।
तितो हुन्छ यो? ए हो र, ए अँ यो चाहिँ हो अमिलो चिज टक्क।
यो
यो चाहिँ कति रुपियाँ केजी बिक्छ अरे भतिज यो?
खोइ 300-400 केजी कसो भन्थ्यो हाम्रो बाउले।
यो 300-400 केजी कति। यो तितो हुन्छ, खाँदा हुन्छ नि होइन?
हुन्छ अनि किन नहुने, ऊ जत्तिकै हुन्छ यो। अलिक के अरे प्रेसर हाई कि लो भएकोहरूलाई
ल यो चाहिँ यसको नाम के, मगर काँची के भन्छ?
मगर काँची हुन्छ त्यसो
मगर काँची कि खोइ के भन्छ होइन। यो चाहिँ एकदम, यो चाहिँ खान मिल्छ है साथीहरू, यो चाहिँ अमिलो हुन्छ, यो चाहिँ तितो हुन्छ, यो चाहिँ प्रेसरको औषधि के के को औषधि हुन्छ अरे।
पर खाने द्वारा
यो चाहिँ खान मिल्छ है यो चाहिँ।
तितो हुन्छ यो, खाइहाल्नुपर्छ। अनि यो एउटा गोरो जस्तो ढुङ्गा छ हौ, यहाँबाट ढुङ्गा, यो ढुङ्गा हेर्नु त, यो ढुङ्गा,
नाइस। तितो, ए अमिलो।
यो हेर्नु यो ढुङ्गा। अस्ति म त के को गोरो के भनेको जस्तो लाग्यो।
हेर्नु त यो फेरि सबैभन्दा फरक रहेछ हौ यो ढुङ्गा चाहिँ, के ढुङ्गा हो यस्तो?
त्यही त
बिक्छ भने कमेन्ट गर्नु होला साथी हो, ट्र्याक्टरमा लोड गरेर पठाइदिन्छु फेरिमा।
यसको यतापट्टि पल्टाहरू कस्तो छ? आमा थोरै गर्नु छैन। ए छैन रहेछ।
यो चाहिँ एकदम अरूभन्दा निकै फरक खालको। ल यो मगर काँची कि के चाहिँ खाइयो है गाइजहरू, एकदम अमिलो।
कस्तो यो
छैन भतिजलाई निन्द्रा लागेको जस्तो छ, हाई हाई गर्दैछ।
अल्छी लाग्यो हो घाम लागेपछि। यो पानी बचाउनु हो साथीहरूले।
झोलाभरि मकै छ।
बाइक कुदाउनु पर्ने अब।
ए भतिजले बाइक कुदाउनु भएको छ। खै
बालुवा राख्ने फेरि त्यो बालुवा माथि लड्दा के हुँदैन नि त्यहाँ होइन?
मरिन्छ मात्रै नि, यता तल गइयो भने के हुन्छ?
बालुवा माथि उठेर जानै भएन होइन?
उँधो जानै भएन अरे,
होइन यता
गइ त हाल्छ त।
आफै
अनि ब्रेक हानेन गइदिएन?
ब्रेक हान्नु बिर्सिनु भएन होइन?
हो, ब्रेक हान्न बिर्सिनु भएन।
कि कस्तो?
हाम्रो भतिज यता के भन्छ बाइक सिक्नु हुने अरे।
अहिलेसम्म प्लेन मात्रै चलाएको।
अहिलेसम्म चाहिँ प्लेन मात्रै चलाएको। अनि यस्तो बाटोमा ल हेर्नु, यस्तो बाटोमा बाइक सिक्ने भन्नुहुन्छ, यहाँदेखि झऱ्यो भने कसो हुन्छ होला? ल यो चाहिँ हाम्रो सवा खोला है, सवा खोला अति सङ्लो छ पानी, एकदम ठाउँ ठाउँ लाग्यो। ल हेर्नु, ल एकदम सुन्दर छ हाम्रो सवा खोला। यस्तो बाटोमा, अब यस्तो बाटोमा होइन, यस्तो भिरालो छ। ल हेर्नु, यहाँदेखि खस्यो भने के हुन्छ? यस्तो बाटोमा बाइक सिक्छु भन्नुहुन्छ, 12 विषय झर्नु म सिकाइदिन्छु भनेको, खै के गर्नुहुन्छ हौ हाम्रो भतिज। ल है त गाइज, ल यति नै आजलाई, धन्यवाद।